नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृहरू थानी मानी देवी देवताहरूले सदा रक्षा गरून्। जन्मदेखि मृत्युसम्मको भविष्यवाणी मैले आज सिंह राशिका लागि लिएर उपस्थित भएको छु। सिंह राशिको लागि जन्मदेखि मृत्युसम्मको भविष्यवाणी कस्तो रहन्छ, कुन कुन कुराको सामना गर्नुपर्छ, कस्तो स्वभावका हुन्छन्, यिनीहरूको बिजनेस, व्यापार, स्वतन्त्र, यिनको कर्मस्थान, शिक्षा दीक्षा, सन्तान, परिवार, समग्रमा सम्पूर्ण कुराहरूको बारेमा अत्यन्तै महत्त्वपूर्ण 20वटा भविष्यवाणीहरू मुख्य छन्, जसलाई हजुरहरूलाई पनि थाहा नहुन सक्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र यसै गरी जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले सक्दो सेयर गरिदिनु होला। यदि हामीले सिंह राशिको बारेमा चर्चा गर्ने भने सिंह राशि पाँचौँ स्थानको राशि हो। यसका प्रतिनिधि जुन ग्रह हुन् सूर्यदेव हुन्। सिंह राशिका व्यक्तिहरू अरूको लागि अत्यन्तै मद्दत गर्नमा आफ्नो सम्पूर्ण काम छोडेर पनि अगाडि रहन्छन्, मनका दयालु हुन्छन्। बाहिरबाट हेर्दाखेरि एकदमै उग्र स्वभाव, सिंह जस्तै आक्रमण गर्ने खाले हुन्छन् र सिंह राशि पाँचौँ राशि हो। यसमा चाहिँ हामीले यस राशिको प्रतीक देव सूर्यदेव हुन्। सूर्य नवग्रहको राजा मानिन्छ र राशि चिन्हमा पनि हामीले समग्रमा हेर्ने हो भने सूर्यदेव यस राशिका प्रतिनिधि र राशि चिन्हमा चाहिँ तपाईको सिंह हो। सिंह भएका कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू जीवनमा अत्यन्तै ठुलो एउटा सिंह जस्तै आक्रमण स्वभावका हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू वनको राजा सिंह नै भयो र ग्रहमा पनि सूर्य नवग्रहको राजा भए। यस कारणले गर्दा मुख्य ग्रहसँगको सम्बन्ध नायक सूर्य हुन् भने सूर्य पिताका कारक, आत्माका कारक, सम्मानका कारक हुन्। यस राशिका मानिसको निर्णय क्षमता निकै राम्रो हुन्छ। स्वभावले उग्र र कठोर भए पनि यिनीहरू स्वाभाविक र सामान्यतः जीवनशैलीहरू रुचाउन, यिनीहरू जीवनशैलीलाई बनाउन र बाँच्न रुचाउँछन् भने क्षणिक रूपमा आवेगमा आउँछन्। क्षणिक अवस्थामा यिनीहरू शान्त हुन्छन्। झर्को फर्को गर्नु यिनीहरूको स्वभाव जस्तै हो। जस्तै एउटा भोक लागेको सिंह जस्तै गर्जनु यिनको स्वभाव जस्तै हो। बाहिरबाट हेर्दा जति क्रूर देखिए पनि, कठोर देखिए पनि, यिनीहरू रिसा देखिए पनि, घमण्डी देखिए पनि भित्रका यिनीहरू निकै कठोर र कमल हुने गर्छन्। सिंह राशिका व्यक्तिहरू वास्तविक जीवनमा अरूको लागि मरिमेट्टे गरेर आफूले नखाए पनि, भोकै बसेर भए पनि अरूको सेवा, अरूको लागि जुट्ने, आफ्नो लागि सम्पूर्ण कुरा लुटाएर पनि यिनीहरू अरूको सेवामा लाग्ने खाले हुन्छन्। अरूले गरी खाउन् भन्ने चाहन्छन्। आफू बरु भोकै बस्न नपरोस्, आफ्ना परिवारलाई भोकै राख्न किन नपरोस्, यिनीहरू सधैँ अरूको सेवामा लागिरहन्छन्, परेको खण्डमा गर्छन् र यिनलाई धनको कमी चाहिँ जीवनमा हुँदैन। कहीँ न कहीँबाट थोरै धेरै थोरै धेरै कसै न कसैबाट सहयोग गरिरहेका हुन्छन्, ऋणले छोड्दैन र झर्को फुर्को गर्ने यिनको स्वभाव हो। बाहिरबाट हेर्दा कठोर देखिए पनि भित्रबाट एकदमै कमल स्वभावका हुन्छन् र यिनीहरू मनका कमजोरी हुने गर्दछन् र यिनीहरू साज सज्जा र सौन्दर्यका पारखी पनि हुन्छन्। मिठो मसिनो खाने, तर जे हो प्राकृतिकले उब्जाएको त्यही चिजहरू खान यिनीहरू मन पराउँछन्। यिनीहरू स्वतन्त्र भएर आफ्नो मौज मस्ती किसिमका हुन्छन् र स्वतन्त्रमा बाँच्न चाहन्छन्। यिनीहरूलाई कसैको दबाब, कसैको रुकावट, कसैले नराम्रो भनेको सहन सक्दैनन् र शत्रुको बदला लिनको लागि यिनीहरूलाई राम्रोसँग आउँछ, मान्छे राम्रोसँग चिन्दछन् र यसै गरी यिनीहरू आफ्नो मौज मस्ती र स्वतन्त्रमा बाँच्ने व्यक्ति हुन्। कसैको हाउभाउ दबावमा पर्ने खाले व्यक्ति होइनन्। यिनलाई राजनीतिक क्षेत्र, पुलिसको, आर्मीको र उच्च पद प्रतिष्ठा, उच्च उद्योग धन्दाहरूमा यिनीहरूलाई बेसगरी फाप्ने गर्छ। यस्ता व्यक्तिहरू आफ्नो कुराहरू लाद्ने प्रयास पनि गर्छन्, अरूबाट काम लिने प्रयास पनि गर्छन्। सामान्यतः मांसाहारी, अलिकति मांस मदिराहरूमा अलिकति झुकाव हुन्छ। यिनीहरूले अझ मांस मदिरा नखाएमा झनै राम्रो हुन्छ, किनकि सिंहको स्वभाव नै भक्षण गर्नु हो। त्यस कारणले गर्दा साथसाथै यिनीहरूलाई अलिकति पित्तको समस्या, पित्त फाल्नुपर्ने, अनि वायुको समस्या, पेटको समस्या, मृगौलाको समस्या, किडनीको समस्या, पत्थरी पर्ने, पाइल्सको समस्याहरू, चिसोको समस्याहरू कारण रोगहरू ग्रस्त हुने गर्दछन् र सम्भावना यस्ता व्यक्तिलाई रसिला फलफुल, स्वादिष्ट भोजनहरू पेयप्रति यिनीहरूको विशेष रुचि हुने गर्दछ। थोरै तौरमा स्वादिष्ट भोजनको आकांक्षा पनि राख्ने गर्छन्, तर भोकमा जे जस्तो मिल्छ त्यस्तो भोजनहरू यिनीहरू ग्रहण गर्नमा यिनीहरूलाई कुनै फरक पर्दैन र यिनीहरूको अलिकति मानिसहरू घुममुक्क भएर यिनीहरू बस्ने त्यो स्वभावका हुँदैनन्। यिनीहरू विशाल हृदयका र शुद्ध हृदयका, पवित्र हृदयका हुने गर्छन्। यस्तो अवसरमा यिनीहरू ज्यानको प्रवाह नगरी यदि परेको खण्डमा जस्तोसुकै व्यक्तिलाई सहयोग गर्न पनि पछि हट्दैनन् र यिनीहरूको जीवनकालमा प्रारम्भिकमा अवस्था देख्नु लिएर सुख, मध्य अवस्था, दुःख, सङ्घर्ष जीवनभरि रहिरहन्छ। धेरै बाधाहरू, धेरै समस्याहरू, धेरै सङ्कटहरूको सामना गर्नुपर्छ। सङ्घर्षशील एवं वृद्धावस्था पूर्ण सुखी रहने गर्छन्। बचपनदेखि यिनीहरू धेरै दुःख कष्टको सामना गर्दै आउनुपर्छ, परिवार गुमाउनुपर्छ, मातापिताको माया प्रेम कम हुन्छ। साथमा चाहिँ यिनीहरू वृद्ध अवस्थामा पूर्ण सुखी रहने सामान्यतः रूपबाट देखिन्छ। सामान्यतः यस राशिका व्यक्तिहरूलाई, जातकलाई बानी बेरा राजसी स्वभाव जस्तो हुन्छ र हाटठाँटसँग बाँच्ने जिउने गर्दछन्। यिनीहरू दुखी र सङ्घर्षका साथसाथै यिनीहरू वचनका धेरै पक्का हुने गर्छन्। यिनीहरूलाई दिएको जिम्मेवारीहरू पूर्ण रूपमा निभाउँछन्। खानपान यिनीहरूलाई मन पर्ने र नपर्ने वस्तुको हिसाब किताब हुन्छ। कतै जाँदा आफूलाई मनपर्ने नपर्ने वस्तु भेटे भने बरु यिनीहरू भोकै, यदि मनपर्ने वस्तुहरू मिलेन भने भोकै सुत्न पनि यिनीहरू राजी हुन्छन्, तर खाँदैनन्। यिनीहरू अर्कालाई शासन गर्ने र काम अराउने सिकाउने राम्रो कला यिनीहरूमा पूर्ण रूपमा हुन्छ। यिनीहरू अर्कालाई आदेश दिन मात्र जान्दछन्, तर कसैको आदेश मान्ने अवश्य चाहिँ यिनीहरू हुँदैनन्। यिनीहरूलाई प्रेमबाट फकाउन सकिन्छ, रिसाएर, गाली गरेर, झर्केर यिनीहरूसँग राम्रो गर्न सकिँदैन। यिनीहरूको प्रेम प्रणय प्रसङ्ग दिगो हुन्छ। जसलाई मन पराउँछन् उनीसँग यिनीहरू जीवनयापन समापन भाव रहन्छ यिनीहरूको। यिनीहरू धन धान्य जुटाउन हदैसम्म मेहनत गर्ने गर्छन् र यिनीहरू धन धान्यका दृष्टिले भाग्यमानी पनि हुन्छन्, तर कतिपय क्षेत्रमा स्वभावको अलिकति मुड स्वभाव यिनको परिवर्तन हुन्छ। सुन, पित्तल, हिरा जस्ता कारोबार, व्यापार, व्यवसाय यिनीहरूका लागि रुचि हुन्छ। नोकरीको दृष्टिकोणले यिनीहरूलाई निजामती सेवा, ब्याङ्क, सल्लाहकार, सहयोगी भूमिका, राजनीतिक, आर्मी, पुलिस, उच्च पद प्रतिष्ठा यिनीहरूको सङ्गीत, शरीर र गायनका क्षेत्रहरूमा पनि तुलनात्मक रूपमा यिनको महत्त्वपूर्ण भूमिकाहरू निभाउने गर्छन्। र सिंह राशिको स्वभाव सूर्य एकदमै उग्र स्वभाव भएका कारणले राजसी विलासी जीवनशैली, क्षेत्रीय वर्ण, पित्त प्राकृतिक, पूर्व दिशा, कुर दिशा र यसै गरी पूर्व दिशा, कुर अनि खरो स्वभावका कल्पना, भावना र सपनामा डुब्ने मनोकामसी र गोरो वर्ण, गौँ गोरो वर्ण, तीक्ष्ण दिमाग र क्षमता, धनवान र प्रतिनिधि भूमिकाहरू निभाउने सक्ने शक्ति हुन्छ। सिंह राशिमा तीनवटा नक्षत्र हुन्छन्, मघा नक्षत्र, पूर्व फागुनी नक्षत्र, उत्तर फागुनी नक्षत्र र यसमा 9वटा अक्षर पर्छन्, मा, मी, मु, मे, मो, टा, टी, टु, टे। यी नक्षत्र अनुसार यिनीहरूको स्वभाव, विचार, धारणा फरक हुन सक्छ। यसै कारणले सिंह राशिका व्यक्तिहरूलाई समग्रमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि हामीले नक्षत्र बाहेकलाई छोडेर अन्य भविष्यवाणी गर्दा सिंह राशिका मध्यम कदका र सुन्दर शरीरका व्यक्ति हुने गर्छन्। गरम स्वभाव, अग्नितत्व, भ्रमणशील, पटक पटक यात्रा गर्ने निर्जल राशि हो। यस सामान्यतः गर्मीका तुलनामा चिसो यिनीहरूलाई फाप्छ। त्यस्तै ढाडको समस्या, कम्मरको समस्या, पेटको समस्या, कहीँ न कहीँ तपाईँको कोठी भएको हुन्छ पेटमा। यसै गरी आगो र अस्त्रशास्त्रहरूबाट कहीँ न कहीँ चोटपटक लागेको हुन्छ यिनीहरूलाई। र सिंह राशि हुने स्त्रीको वर्ण गोरो पातलो हुने गर्छ र बाटुलो आँखा हुन्छन्, मुखमण्डल, छातीमा कहीँ न कहीँ तिल कोठी हुने गर्छ। यिनीहरू जो सिंह राशिमा जन्मेका व्यक्तिहरू पूर्ण यशस्वी र धनी र परिश्रमी, मेहनती, स्वाभिमानीका स्वभावका हुन्छन्। यी व्यक्तिहरूले व्यापार, बन्द व्यापार व्यवसायमा पनि राम्रो प्रगति गर्छन्। राज्य प्रशासनिक कार्यहरूमा, सैन्य क्षेत्रमा र पोलिटिसियनमा राम्रो प्रतिफल आउँछ। विभिन्न चिजबिज, औषधि, अस्त्रशास्त्र, आगोसँग सम्बन्धित, होटल रेस्टुरेन्टसँग सम्बन्धित, सुन, अन्न, तामा, चाँदी, गाईबस्तुको कार्य बिक्री, विद्युतीय सामग्रीहरू जस्ता उपकरण, योग्य अनुष्ठान, मन्त्र आदि कार्य गरेमा सफलता प्राप्ति हुन्छ। यसबाहेक खेती प्राप्ति, लेखन, डाक्टर, केमिस्टिक र प्रशासक, बौद्धिक कार्यहरू, विद्वान र दार्शनिक आदिमा पनि सिंह राशिका व्यक्तिको मुख्य भूमिका हुने गर्छ। र आर्थिक पक्षका व्यक्तिहरूका लागि हेर्ने हो भने यो सिंह राशिमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि भौतिक सम्पत्ति जोड दिने, भौतिक आवश्यकताको परिपूर्तिलाई मात्र महत्त्व दिने, यिनीहरू प्रशस्त धन सङ्ग्रहको आकाङ्क्षा गर्ने गर्दछन् भने राम्रो राम्रो परिणाम यदाकदा यिनीहरूको लोभ, तृष्णा, लालसाहरू बाहिर नै प्रकट हुने गर्दछ। यस राशिका व्यक्तिहरूको जीवन्तर उच्च स्थानमा वर्गका व्यक्तिहरूसँगको भेटघाट, उच्च व्यक्तिको सम्बन्धमा जोडिने र कुछ केही न केही कारोबार लामो समयदेखि अगाडि बढाउने, बाल्यावस्थादेखि यिनीहरूको वृद्धावस्थासम्म धनजनको सम्पत्तिको स्तरहरू बढ्दै गएको देखिन्छ भने यिनीहरू चरित्र विशेषता सिंह राशिका व्यक्तिहरू अत्यन्त तेजस्वी, आत्मविश्वास हुने गर्छन्। अग्नि झैँ यिनीहरू ऊर्जावान हुने गर्छन्। यिनीहरूले कुनै पनि कार्यलाई गर्न पछि पर्दैनन्। जुन कामको प्रारम्भ गर्छन् त्यसलाई पुरा गरी छाड्छन्। सिंह राशिका मालिक सूर्यदेव हुन्, जसका कारणले यिनीहरू राजसी स्वभावका हुने गर्छन्। सुख सुविधा जीवन मन पराउँछन्, अर्कालाई काम गराउनु, काममा लगाउनु यिनीहरूको मुख्य भूमिका हो। आफूलाई काम कम गर्ने र राम्रै भए पनि अरूले गरेको कामलाई यिनीहरूलाई फेरि मन नपर्नु यिनको मुख्य भूमिका हो। यस्ता मान्छे अरूको काम, विचार, निर्णय छिट्टो सहमत हुँदैनन्। आफ्नो अभिभावक संरक्षण स्वीकार गर्ने व्यक्तिलाई पूर्ण रूपले सहायता पनि गर्छन्। नीति नियम बनाउन अमल यिनीहरू मन पराउँछन्। अनुशासनिकता यिनीहरूलाई एकदम अनुशासन भएको मनपर्छ। बिना अनुशासन भएका व्यक्तिहरू यिनीहरूलाई मन पर्दैनन्। आफूले निर्णय गरेको विधि विधान अनुशासनलाई राम्ररी पालना गर्ने र अन्यलाई पनि पालना गर्ने बानी हुन्छ र यसै गरी यिनीहरू क्षमावान पनि हुन्छन्। यिनीहरू धेरै शक्तिशाली पनि हुन्छन्। यस्ता व्यक्तिहरू उच्च राज्यका व्यक्तिसँगको पहुँच बढी हुने गर्छ। यस्ता मानिसले बाचा गरे र पूर्ण पालना पनि गर्नुपर्छ र यस्ता व्यक्ति सबैसँग घुलमिल हुन पनि सक्दैनन् र यिनीहरूका साथीहरू कम हुन्छन्, दुश्मन पनि धेरै हुन्छन् र साँचो साथी भनेको कम हुन्छन्, दुश्मन धेरै हुन्छन्। परेको बेलामा राज्यका उच्च उच्च स्तरका व्यक्तिसँग पनि जोडिन्छन् र यिनीहरू आफ्नो स्तर अनुकूल व्यक्तिहरूसँगको उठबस र मन पराउँछन् भने यिनीहरूको उच्च कुल घरानामा जन्म भएको हुन्छ र यिनीहरू पछि गएर भौतिक सुख समृद्धि, पैतृक सम्पत्ति यिनको पक्षमा रहन्छ। यिनीहरू सामान्यतः हँसिला, हँसमुख र मजाक गर्ने, आनन्दमय जीवन जिउने र अलिकति सिंह राशि भएको कारणले माछा, रक्सी, नसिला पदार्थहरू यिनीहरूलाई अलिकति बढी लोभाउने गर्छ। त्यसकारणले कार्यालयमा निकै राता पिरा पनि, रिसाहा, घमण्डी जस्ता स्वभावका पनि, सिंह जस्तो स्वभाव पनि यिनीहरू देखाउने गर्छन्। यी व्यक्तिहरू मानसिक र प्रशासनिक काम राम्ररी गर्छन्। शारीरिक काम पनि यिनीहरू गर्न मन पर्दैन। यिनलाई पूर्व दिशाको वास अत्यन्त फलिफाप हुन्छ। आफ्नो जन्मस्थानभन्दा परदेशको यात्रा फलदायक हुन्छ। धन सम्पत्ति, मान सम्मानको वृद्धि हुन्छ। नोकरी, व्यापार जुन पेसामा पनि यिनीहरूका लागि सफल हुने व्यक्ति हुन्। यिनीहरू उद्योग धन्दा, कल कारखाना, नोकरीमा रमाउने खाले व्यक्ति हुन् र व्यक्तिले स्वतन्त्र भएर काम गर्न रुचाउँछन्। जुनसुकै कार्यालयमा प्रतिष्ठा, संस्था प्रमुखको भूमिका निर्वाह गर्न सक्छन् र यिनले थोरै मात्रामा प्रयास गरे पनि सरकारी सेवा, राजकीय छिर्ने र अनुकूलता हुने गर्दछन्। यिनीहरूलाई प्रेम रिलेसनमा हेर्दा अलिकति क्रूर स्वभावको देखिए पनि यिनीहरू भित्रबाट निकै कोमल, निकै प्रेमी हुने गर्छन्। यिनीहरू जति हेर्दा कठोर देखिए पनि भित्रबाट त्यति कठोर हुँदैनन्। यिनीहरू डर छेरुवा पनि कहिलेकाहीँ अलिकति कमजोर पनि हुने गर्छन्। भावनात्मक रूपमा यिनीहरू तुरुन्त बहकिने, अल्मलिने गर्दछन् भने आफ्नो प्रेम सम्बन्ध छनौट गोपनीयता राख्नु सक्नु यिनीहरूको लागि विशेषता हो। प्रेम सम्बन्ध राख्दा पनि योग्यता, स्तर, हैसियत आदिको अनुकूल हुने गरी मात्र कायम गर्दछन् अनि आफूले ताकेको मापदण्ड विरुद्ध प्रेम सम्बन्ध हुने भएमा यिनीहरू आफ्नो प्रेमीलाई, प्रेमिकालाई धोका दिने सम्भावना पनि उत्तिकै हुन्छ। र यसै गरी सिंह राशिका जो व्यक्तिहरू सामाजिक घरशाही सम्बन्ध राम्रो हुन्छ। बेला बखतमा जङ्गिने, हप्की दप्की गर्ने बानी भएका कारणले यिनीहरूसित सामान्यतः मानिसहरू जिस्किन, ठट्टा गर्न, कुराकानी गर्न पनि हच्किने गर्छन्, डराउने गर्छन्। आफूभन्दा मुनिका नातेदार, छोराछोरी, भाइ बहिनी आदिलाई कडा अनुशासनमा राख्न खोज्ने भएका कारणले यिनीहरूको भावना आत्मक सम्बन्ध मधुर हुन सक्दैन र यिनको दयालुपन, सामाजिकता, कर्तव्य, परम्पराको निर्वाह गर्ने बानी यिनीहरू घर परिवारभित्र, गाउँघरमा राम्रो प्रभावको हैसियतका साथसाथ निर्णय शक्तिहरू, निर्माण शक्तिहरू राम्रो हुने गर्दछ। यसै गरी सिंह राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, राजनीतिक, कूटनीतिक, बजार व्यवस्थापन, प्रशासनिक कामहरू, सुरक्षा निकाय, परम्परा, कुल धर्मप्रति रुचि गर्ने र प्राय गाउँघर, परिवार घेरभित्र निस्कने गर्दैनन्। खानपिन, उच्च जीवनशैली पक्षपाती हुने गर्दछन् र हिम्मत, साहस अत्याधिक हुने गर्दछ। त्यसैले इच्छाएको बाचा पुरा गरेमा यिनीहरू आफ्ना कामहरू पुरा गरेर छोड्ने र मनोकामना सपनाहरूका सागरमा पौडी खेल्ने र कतिपय मनोकामना पुरा पनि हुन्छन्। र यसै गरी सिंह राशिका व्यक्तिहरूको बारेमा यदि हेर्ने हो भने सामान्यतः निष्ठावान, पवित्र मन भएका हुन्छन्। यिनीहरू जीवनमा बेहतर सम्बन्धको सम्भावना त हुँदैन, फेरि पनि यिनीहरूको दाम्पत्य जीवन सहज, सरल, मेलायुक्त पनि हुने गर्छ र सातौँ घरमा शत्रु शनिको सहित भएका कारणले दाम्पत्य जीवनको माध्यम, समय, परिस्थिति, परापुरुषको नजायज सम्बन्धहरू भएको पति पत्नी बीचमा यदाकदा तनाव सिर्जना हुने गर्दछ। यिनीहरू भावना आत्मक विश्वास गर्दैनन् र परम्परा आधारित नै रहेर वैवाहिक जीवन सम्बन्ध कायम गर्ने गर्छन्। यिनीहरूको वास्तविक जो सिंह राशिमा जन्मेका व्यक्तिहरू स्पष्टवादी, धैर्यवान, आत्मविश्वासी र यो राशि व्यक्तिहरू यिनीहरू स्वभाव व्यवहार पनि स्थिरता नै हुने गर्दछ। जुनसुकै कामलाई प्रारम्भ गरेपछि त्यसलाई अन्त्यसम्म गरी छोड्नु यिनीहरूको विशेषता हो। यस्ता व्यक्तिहरू अरू व्यक्तिसित जस्तो व्यवहार गर्छन् त्यस्तै व्यवहारमा आवश्यक गर्दछन् भने जस्तो आफूले गरेको छ त्यस्तै होस् भन्ने चाहन्छन् र यस्तो नहुँदा यिनीहरू रुखो व्यवहार देखाउन थाल्छन् र पछि पनि पर्दैनन्। मानिसहरू सुधार्नका लागि अत्यन्त कोसिस गर्छन्, तर यी व्यक्तिहरू मानिसहरू साधु, भक्त, सुन्दर, सफाइमा चल्ने, सबैको प्रिय, सुन्दर बोल्ने, भ्रमणप्रिय, पानी अनि त्यसपछि राम्रो साथीसँग भएको संरक्षणमा रौसिने अनि रिसाउने अनि अर्कालाई कुरामा जित्न खोज्ने, मातापिताको भक्त, एकै खालको कामधन्दा वा व्यवसायमा स्थिर भएको, अल्प संयुक्त मांसप्रिय र चिसो पदार्थदेखि डराउने स्वभावका पनि हुन्छन् भने सिंह राशिका स्त्रीहरू छिनछिनमा चिडचिडापनहरू, रिसाउने, झड्कने हुन्छन्। आम रूपमा शान्त स्वभाव नै हुने गर्दछ। यस्ता अवस्थामा हामीले समग्रमा हेर्दाखेरि जो सिंह राशिका व्यक्ति हुनुहुन्छ, बाल अवस्था, किशोर अवस्था, यिनीहरूको वैदिक क्षमता राम्रै हुन्छ, तर निरन्तर अभ्यासको कमी हुन भएका कारणले पढेको विषयवस्तुलाई चाँडो बिर्सने समस्या पनि देखिन्छ। यिनीहरू प्रशासन, कर्मकाण्ड, कानुन, न्याय, शिक्षा क्षेत्रसँग सम्बन्धित, कस्मेटिक, सैन्य क्षेत्र, आर्मी पुलिससँग स्वास्थ्य सम्बन्धित, शिक्षिका आदि विषयमा ज्ञाता हुने गर्छन्, ज्ञान प्राप्ति गर्छन्। यस्ता सिंह राशिका व्यक्तिहरूलाई सूर्यको प्रभाव रहेका भएका कारणले बाल अवस्थामा अनेक प्रकारको रोगजन्य, मृत्युतुल्य कष्ट, लोटेर, एक्सिडेन्ट भएर ठुलो ठुलो समस्याहरू आउने गर्छ। युवा अवस्था पनि यिनीहरूको स्वास्थ्य सबल शरीर भएका हुन्छन् र बुढौली कालमा अनेक प्रकारको रोग चपेटमा रहने गर्छन्। खानपिनको कारणले यिनलाई समस्या हुने गर्दछ। साथमा यिनीहरू जन्मस्थानमा आमाको दुधमा समस्या आउनाले प्रायः यिनीहरू दाई आमाको दुध खाएर पनि हुर्कने गर्छन्। सामान्यतः यिनीहरूको स्वास्थ्यप्रति राम्रो मजबुत हुन्छ र आफ्नो वातावरण, परिवेश, खानपिन, प्रेम जीवन, स्वाभिमान, प्रतिष्ठा यिनीहरूको लागि प्रिय विषय बन्दछ। त्यसैले यीमध्ये कुनै एउटा पाटोमा कमजोरी देखिए पनि अनुकूलता मिल्ने भने यी मनोरोगी, दीर्घरोगी पनि हुने गर्छन्। यसबाहेक यिनीहरूलाई ठुलो चोटपटक हातखुट्टामा, टाउकोमा, मेरुदण्डमा समस्या, हड्डीमा समस्या, खुट्टामा समस्या, एक्सिडेन्ट, दुर्घटनाको योगहरू, विभिन्न गर्मीबाट हुने रोग व्याधिहरू, गुदाको रोगहरू आदिले पनि यिनीलाई सताउने गर्छ। यस्तो अवस्थामा घर परिवारको वातावरण, घरेसी वातावरणमा सिद्धान्त अनुशासनी रही मातापिता मान्यजनप्रति वफादार रहनु, आफू मुनिकालाई अनुशासनमा राख्नु खोज्नु यिनीहरूको विशेषता हो। र क्षण क्षणमा यिनीहरू रौसने, रिसाउने अनि हाँस्ने, अदाकात मजाक गर्ने, अभिभावकसँगको पनि यिनीहरू गर्जिने र बुवा आमासँग पनि रिसाउने खाले। मूलत यस्ता व्यक्ति दयालु प्रविधिका हुने गर्छन्, सबैको निमित्त सम्मान व्यवहार गर्दछन्। यस्ता व्यक्ति आफ्नै संस्कार परम्परासित अलि धेरै जोडिएका हुन्छन्, तिनलाई पालना गर्नु यिनीहरूको स्वभाव हुन्छ भने सन्तानको सङ्ख्या निकै कम हुन्छ। धेरै सन्तान भएमा 3 सन्तान या 2 सन्तान मात्र हुन्छन्। पुत्रका तुलनामा र पुत्रीको तुलनामा सङ्ख्या बराबर हुने गर्छ। र यसका जो सिंह राशिका व्यक्तिहरूको सूर्यदेव यसका इष्टदेव हुनुहुन्छ। भगवान विष्णु श्रीरामको पूजा गर्नु अत्यन्त राम्रो हुन्छ। यस्ता व्यक्तिले भाग्यशाली रत्नको बारेमा मणिक्य रत्न, मुगा रत्न धारण गर्न सकिन्छ। अशुभ रत्न भनेको नीलम अनि जामुनिया, अनि अशुभ महिना भनेको असार कार्तिक, शुभ महिना भनेको असार कार्तिक माघ महिना, अनि अशुभ महिना भनेको श्रावण महिना, मङ्सिर महिना, चैत्र महिना। शुभ राशि भनेको मेष, सिंह, धनु, कुम्भ, अनि अशुभ राशि भनेको मकर र मीन। शुभ दिन भनेको आइतबार, मङ्गलबार, बिहिबार। अशुभ दिन भनेको शुक्रबार र शनिबार। शुभ दिशा पूर्व दिशा, अशुभ दिशा पश्चिम दिशा। शुभ नम्बरमा लक्की नम्बरमा 1, 5, 8, 9, अशुभ अङ्क 7 र शुभ रङमा कलेजी रङ, अशुभ रङमा कालो र निलो। यो समग्रमा चाहिँ सिंह राशिका व्यक्तिहरूलाई रहने गर्छ। सिंह राशिका जति पनि व्यक्तिगत जीवनको हामीले समग्रमा कुरा गर्दाखेरि मैले समग्रमा त बताएको छैन, त्यही पनि सर्टकटमा एउटा तपाईँको भविष्यको बारेमा जानकारी गराउँदा यस्ता व्यक्तिहरू प्रेमको हिसाबले र सङ्घर्षपूर्णताले तुलनात्मक रूपमा, सृजनात्मक रूपमा कलामा अत्यन्त राम्रो प्रशंसन, यिनीहरूलाई आवश्यकता वस्तुहरू, खर्चिला चिजहरू प्राप्ति गर्न सक्ने योगहरू यिनको जीवनमा धेरै हुने गर्दछ र यिनीहरूसँग निकट भविष्यमा पैसाको कमी चाहिँ हुँदैन। पैतृक सम्पत्तिहरूको बारेमा यिनीहरूलाई महँगो महँगो चिजहरू प्राप्ति हुने गर्छ। पैसा खर्च गर्ने, खानपिनको कुराले व्यक्तिगत जीवन आकर्षण, यिनीहरूले कसैलाई पनि प्रभावित पार्न सक्छन्, आकर्षण बढाउन सक्छन्। यिनीहरू पूर्णतः गौरवका साथ जीवन बिताउन चाहन्छन्। लग्जरी लाइफ, सुख लाइफ यिनीहरूलाई प्राप्ति हुने गर्छ। यस्ता व्यक्तिहरू आफ्नो ऊर्जा खेर फाल्न फाल्छन् पनि। र सिंह राशिका मानिसहरू आफैभित्र शक्तिशाली हुँदा हुँदै पनि यिनीहरू बाहिरी शक्तिको लागि खोज्ने गर्छन्। अरूमाथि आफ्नो शक्ति पनि प्रदर्शन गर्न कहिलेकाहीँ तिनीहरूका आफूलाई व्यक्त गर्न पनि अनौठो कठोर र पनि प्रदर्शन गर्छन् भने यिनीहरू चाहन्छन् कि अरूले यिनीहरूको कुरा सुनुन्, यिनीहरूलाई मानुन्, यिनीहरूको प्रशंसा गरून् भन्ने कुराहरू यिनको हुन्छ। सिंह राशिका मानिसहरूलाई एक सरता मन पर्दैन। यिनीहरू मनोकामना उज्जवल भविष्य चरित्र समर्पित मानिसहरूको हुन् भन्ने चाहना यिनीहरूको हुन्छ। कसैले पनि यस्तो जग निर्माण गरोस् जसमा यिनीहरू स्वतन्त्र रूपमा हिँड्न सकुन् भन्ने कुराहरू हुन्छ। स्वतन्त्र मौलिक लक्ष्य प्राप्त गर्न आत्मत्यागको इच्छा सिंह राशिका मुख्य गुणहरू हुन्छन्। सिंह राशिका मानिसहरू आफ्ना स्रोत र माझहरूमा ठुलो आत्मविश्वासका साथ उभिन्छन्। यिनीहरूको नाटक र अध्ययन, भाषण आदि लेखन क्षेत्रहरूमा उल्लेखनीय प्रगति गर्छन् भने यिनीहरू आतिथ्य गर्ने प्राकृतिक क्षमता हुन्छ। यिनीहरू आफ्नै खर्चमा अरूलाई खुसी पार्ने चाहन्छन् र यिनीहरू अरूप्रति धेरै कृतज्ञ देखाउँछन्। यिनीहरू आफैलाई त्यति धेरै प्रशंसा पाउँछन् कि सिंह राशिका मानिसहरू विचारधार, सन्तुलन, रचनात्मक, यिनीहरू आफ्नो उमेरका मानिसहरू पनि विचारशील हुन्छन्। साना व्यक्तिले पनि ठुला ठुला व्यक्तिलाई प्रभाव पार्न सक्ने क्षमता सिंह राशिको हुन्छ र यसै गरी धेरै कुशल हुन्छन्। यिनीहरू साथीहरू निकै हुने गर्छन्। यिनीहरूको प्रभावमा भए पनि शत्रुहरू पनि त्यत्तिकै हुन्छन्। इमान्दार, लडाकु पनि हुन्छन्। यिनीहरू आफ्नो दयाले अरूलाई खुसी पार्न मन पराउने, आदेश दिनु यिनीहरूको स्वभाव हो। अनुरूप हुन्छन्। यिनीहरू आदेश प्राप्त गर्न मन पराउँदैनन् र यिनीहरू कसैको दबावमा रहन मन पर्दैनन्। सिंह राशिका व्यक्तिहरूसँग धेरै प्रतिभाको बिउ हुने गर्छ। यिनीहरूसँग धेरै ज्ञान हुने गर्छ। यिनीहरूसँग धेरै प्रेरणा हुने गर्छ। यिनीहरूसँग कुनै पनि मूल्य चुकाउनु परेमा यिनीहरू पछि हट्दैनन्। बाहिरबाट होइन कि हृदयमा कुनै न कुनै स्थान यिनीहरूको राम्रो हुने गर्छ। सफा हृदय, मनका शुद्ध पवित्र हुने भएका कारणले गर्दाखेरि यी सिंह राशिका व्यक्तिहरूको हलचल, आवश्यकता महसुस र पैसाको भण्डार भरिएको हुनुपर्छ। यस्ता व्यक्ति उदारधारकपूर्वक खर्च गर्छन्। खाली हात कुनै पनि जीवनमा रहनु पर्दैन। यिनीहरूलाई डरले धेरै चिन्तित चाहिँ बनाइरहेको हुन्छ। सिंह राशिका स्वास्थ्य अन्य क्षेत्रमा हेर्दाखेरि अलिकति ख्याल चाहिँ गर्नुपर्ने स्थिति हुनसक्छ। अन्य जीवनहरू यिनको धेरै नै राम्रो हुन्छ, धेरै शुभ देखिन्छ। यिनीहरूको सोख रुचि छुट्टै प्रकारको हुन्छ भनेदेखि यिनीहरूले मिठो मसिनो अलिकति तातो पिरो पिरो खाने स्वभावको पनि यिनीहरू हुने गर्दछन्। यो थियो सिंह राशिका व्यक्तिहरूको समग्रमा भविष्यवाणी। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म पूर्ण रूपमा उपस्थित हुने नै छु। राधे राधे, ओम नमः शिवाय। सबैजनाले लेखिदिनु होला कमेन्ट बक्समा। जय माताजी, जय श्री हनुमान।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।